बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु।
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो
देउता भनेर
दाइ,
कसले?
सुन्नु न,
उसले मलाई घरभित्र ढुङ्गा राख्नु त घर ढुङ्गाले
त्यस्तो हेताइले हुन्छ?
यहाँ सुन्नु न हौ काका, ए काका
घर मन्दिर हो नानु। के तपाईँ भाङ धतुरा खानुहुन्छ? त्यो त जाँड कति
यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु कि
जाँड
उसो हो।
यहाँ सुन्नु न,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरो जाँड रक्सी भनेको मन परेर खानुहुन्छ, मन परेन
हजुरको कुरा खास के हो?
निकालेको मान्छे भनिन् तपाईँ हामी त धर्ममा
एकछिन ल, एकछिन ल, एकछिन बस्नु ल,
मैले
बस्ने मान्छे हो नि त।
बस्नु ल, एकछिन नबोल्नु ल।
एउटा कुरो भने
हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे। कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो।
शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
ढुङ्गा त ढुङ्गै त हुन्छ, तर के लात्ती नै हान्नुपर्छ बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो।
उति लात्ती नै हान्ने बसिहाल्ने
किन मूर्ख भयो?
किन मूर्खाइ गर्नु भन्छ?
यहाँ देवीको शक्ति भएको छैन,
कसैले पनि पूजा
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ,
एक नम्बरमा यहाँ देवी छैनन्।
तपाईँ धामी हो कि
पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
म जे हुँ मेरो भाइ त किन चुप लाग्ने त?
कोही हामी लात्ती हान्न आउँछ आउँदैन नि।
म धामी,
हिजोसम्म हामीले उ त्यहाँ
धामी हो कि त?
म धामी हुँ, म धामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मान्छे चलाउँदा आएर हामीले यहाँ पिटार्ने तर आज हामी थुक्न आँट आउँदैन नि।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गासिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले।
होइन, होइन हो, उसले हो भन्न पाइन् नि त।
होइन, उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ, उहाँलाई लान पाउनुभयो नि
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
त।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ त यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिराउँला म, धेरै कुरा नगर मसँग, धेरै कुरा तल बाहिर फिराइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, अनि गाडी डोजर पठाइदिन्छ, मान्छेले सकेसम्म निकाल्ने ठाउँ
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर लगेर पूजा गर्ने पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सके कि छैनन्?
आस्था त हो त तपाईँहरूले
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सकेको छैनन्।
होइन, बाटो हुँदै जाँदा एउटा पार्टीको मुन्टो गाडेर ढुङ्गो राख्ने छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त त्यहाँ? केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
ढुङ्गा उठ्यो उसले अब लात्ती
ठिक
एउटा
हान्नुपर्ने कारण केही छ त यहाँ?
छ, तपाईँ
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, अब कसरी राख्नु? त्यहाँ सिन्दुर गाल्दा त्यहाँ फुलपाती प्यारो फुलमाला सबैलाई पहिले देखाएको थिएँ मैले।
कहाँ उठ्यो कि त? हो त, खोलाकै ढुङ्गो उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने कारण
उहाँलाई उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबुले
यहाँ त अझै धेरै छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ हामीले नि भेटेको कहाँ के छन्, कहाँ को चिन्ता नै भएको छैन।
खराब भए चाहिँ के तपाईँ डाउटले के
होइन, यस्तो खराब केही भएन। म यहाँ बसेको थिएँ, यहाँ मैले यहाँ बसेको थिएँ,
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले?
म
के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु।
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो घरभित्र।
देउता भनेर
दाइ, यहाँ सुन्नु न,
कसले? देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न दाइ, यहाँ सुन्नु न, सुन्नु न।
ढुङ्गो ढुङ्गो हो, ढुङ्गो हो,
हामी ढुङ्गेलाई पूजा गर्दैनौँ,
तपाईँको लागि ढुङ्गा, हामी पनि ढुङ्गै पूजा
ढुङ्गो
हामीले पूजा
गर्ने।
देउता होइन, देउता बसेको छैन नि त।
तपाईँको लागि भएन होला नि त, उसको लागि, तपाईँको लागि छैन होला नि त,
शिला चाहिँ हुन्, ढुङ्गा
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्।
तपाईँ पनि सुन्ने कि होइन?
हामीले पूजा गर्ने ढुङ्गे होइन, ढुङ्गे हो। र उहाँले अब शिला
ए बाबा पखन, म एउटा कुरो, यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता, जस्तो उनीहरूले पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ,
जान्ने चाहिँ को छ?
म त्यसरी यहाँ बसेँ। तिमी
नटेक्नु यो, नटेक्नु ढुङ्गा।
शिलामा कुनै कुनै मन्दिरमा यस्तो खालको शिलामा छैन थपना।
त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने कति साल मिल्छ?
नटेक्नु नटेक्नु।
देवीले कुन शक्ति प्रहार गर्छ?
तपाईँले थाहा भएर बस्नुभयो कि थाहा नभएर
थाहा नभई बसेको यो चाहिँ, यो थाहा नभई बसेको मैले।
त्यही त थाहा भएन भन्दा त सिद्धि भयो त।
थाहा भएन भन्दिनँ।
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न पाइँदैन भन्दा
त्यस पछाडि
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
उसले बालुवा उठाएर मेरो आँखामा कुन दृश्य छ यो देवीको?
विवाद
त्यो त उसको दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृष्टिले देखे भए पहिले पो गरिन्थ्यो हामीले।
केही छैन मेरो यहाँ यहाँ
त्यो नदेखेर उसको दृश्यले देखेर गरेको हो।
बाजे र मातालाई तपाईँलाई
छोडिदिनु, विवादै नगर्नु,
हाम्रो
माता भएको छैन, के पाप गर्छ?
हाम्रो नेपाली
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु, छोडिदिनु, विवाद नगर्नु, विवाद नगर्नु,
त्यो भएको छैन। भयो भयो, यसले सक्यो। धेरै कुरा नगरौँ के तपाईँ घरतिर चाहिँ नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो?
तपाईँ निस्किनु त, विवाद
के गर्नुहुन्छ? म निस्किन्न, म निस्किन्न।
किन ननिस्किने?
आउनु भयो यहाँ।
झगडा म हेर्न झगडा गर्ने
बा यहाँ उता बसेर हेर बा।
म हेर्न आउनु, उठाउनु म बस्नु किन म जान्नु?
तपाईँको घर खबक्क तपाईँ
चुप लाएर बस्नु ल।
तपाईँ के कारणै छैन टाउको दुखाउने, गर्ने कामै छैन तपाईँको।
तपाईँले सोधी खोजी गर्ने
किन हेरेर बस्नु, हेरेर बस्नु, हेरेर बस्नु, नबोल्नु, तपाईँ कामै छैन बोल्ने।
यहाँ अरू साथी मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ तर देवीको शक्ति भएको होइन भने
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
तपाईँ आफ्नो कुलबाट उत्रिनु
नभए उहाँबाट किन आयो यहाँ?
उसले नि भाइ, उसले नि भाइ देवीको जसमा दियोबाती पाएको छैन नि अदृश्य
भएको त तपाईँलाई गर्यो
तपाईँ हो उसको दृश्य हो।
देवी त्यो पाएकै छैन, माता भएकै छैन।
तपाईँ त होइन नि त।
तपाईँले भन्नु भयो त उसलाई
तपाईँले त त्यो पाएकै हुनुपर्ने।
जम्मै जान्दछु म देउता भने
लु बाबा
जान्नुहुन्छ भने नि।
देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउता सुन्नुभयो नि?
कुन विवाद निकाल्नु?
देउता भने सबैसित हुन्छ। म हेरेर
भयो भयो, विवाद नगर्नु, विवादै नगरौँ नि यहाँ। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
के गर्नु तपाईँहरू नि एकछिन, तपाईँहरू यहाँ के के गर्नुहुन्छ, के गर्नुहुन्छ?
ए बाबा तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त, किन कराउनु तपाईँले?
हो त्यही त म बसेर तपाईँ कहाँ महादेव
उसलाई दिएको टाउको।
होइन हेर्नु मातालाई
टाउको नदुखाउनु, टाउको नदुखाउनु तपाईँ, नदुखाउनु तपाईँको कामै
हेरौँ म के डराउँछ देउता?
रमेश हेर्न आउनु भएको,
अब यसो नि, अब हेर्न आयो त्यहाँ के अब यो ढुङ्गो नि, अब यो ढुङ्गो देवी हो कि मैले भन्नु
किन टाउको त्यही त नगर्नु होइन।
तिम्रो जस्तो कुरा नगर्न भाइ।
तिमीले राम्रो कुरा गर्नु।
तिमी सत्याङमा महारानीको साइली बहिनी हो। सत्याङमा यो शिला के को भन्दा सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
तिमीलाई अहिले म तिमीलाई थन्क्याइदिन्छु, बुझ्यौ? तिमीलाई नथन्क्याउ, मलाई थन्क्याएर देखाऊ, मलाई थन्क्याएर देखाऊ।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् त। यो कतिले भने यो त देउता छैन भनेर
यो देउता किन छैन?
यो सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा साइली बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा आएको माथिबाट सत्यदेवी। म दिन्छ जान्छु सत्यदेवी हो तिमी।
माथि पराली पहिला दिएको छु भने पराली पहिला
सात बहिनी महारानीको साइली बहिनी हो तिमी।
बाबा तपाईँ हामी ढुङ्गा पुज्नु दिनु, बुझ्यो भने पुज्न दिनु नि हौ, केही होइन भने लात्ती हानिदिनु पर्छ भन्नुहुन्छ,
ल म दिन्छ जाति। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि, यहाँ बस्नु नि।
म हेरिरहेको तिमी।